गएको निर्वाचनमा 21 जना तिम्रा भ्रष्ट नालायकहरूलाई विस्थापित गरेको चितवन हो यो। तिम्रा नालायक 21 जनालाई विस्थापित गरेको चितवनका नागरिकहरू हो। एकपटक नागरिकहरू जुरुक्क उठे भने तिम्रो केही पनि खैरियत हुनेवाला छैन यहाँ। ध्यान दिएर सुन सरकार, ध्यान दिएर सुन। तिम्रा अब टाउके होडबाजीहरू एउटा टाउको र दुईटा शरीर भएर बनेको गठजोडलाई अब नागरिकले कसरी बढार्नुपर्छ भन्ने नागरिकलाई राम्ररी हेक्का छ। देशमा कानुन छ भने, संविधान छ भने सबैजनालाई बराबरी कानुन लगाएर सार्वजनिक गरेर अपराध गर्ने ठगी, वास्तविक सहकारी पीडितका ठगीहरूलाई कानुनी दायरामा ल्याऊ भन्न आएका हौँ। हामी यहाँ कसैको विरोध गर्न, कुनै मन्त्री प्रधानमन्त्रीको विरोध गर्न आएका होइनौँ। यो राज्यले सबै नागरिकलाई समान प्रकारको कानुन देऊ भन्न आएका हौँ। सबै प्रकारका कानुन दिएर सामाजिक विभेदको अन्त्य गर भन्न आएका हौँ। तर हामीले भन्दै गर्दा हाम्रो आवाज, हाम्रो टाउको, हाम्रो अभिभावक, हाम्रा आवाजका अभिभावकलाई यो बन्द घेराभित्र राख्दै गर्दा नागरिकहरू आगो भएका छन्, नागरिकहरू आक्रोशित छन्। नागरिकहरू अब आफ्नो आक्रोश पोख्नको लागि जबरजस्त सडकमा आइरहेका छन्। यो राज्य संयन्त्रले ध्यानपूर्वक सुनोस्। यो अभियानले, हाम्रो यो आन्दोलनले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छ। हामी न्यायका पक्षमा, परिवर्तनका पक्षमा, शान्तिका पक्षमा, सुशासनका पक्षमा उभिएको यो जनमत हो, यो जनलहर हो। यो ऐतिहासिक जनमतबाट निर्वाचित भएको एउटा जनप्रतिनिधि जो राज्य संयन्त्रको उप प्रधानमन्त्री तथा गृहमन्त्रीसम्म नागरिकले पुर्याएका हुन् र त्यो आवाजलाई आज हिरासतमा राखेर अन्याय गरेको छ। यो अन्यायप्रतिको हाम्रो विरोध सभा हो, यो अन्यायप्रतिको, यो अत्याचारप्रतिको विरोध सभा हो। यो सभामा उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्छौँ। हामीलाई थाहा छ, जब जब यो राज्यमा अन्यायले सीमा नाग्छ, अत्याचारले सीमा नाग्छ, राज्यमा न्यायका आवाजहरूमाथि प्रहार हुन्छ, दमन हुन्छ, शोषण हुन्छ, तब तब नागरिकहरू सडकमा आफ्ना बुलन्द आवाज लिएर निस्कन्छन्। हो, हामी त्यही आवाज हो, हामी त्यही आवाज हो। यो चितवन जिल्ला, यो चितवनवासीहरू यो न्यायको जन्म दिएको उद्गम स्थल हो, न्यायको आवाजलाई संरक्षण गर्ने उद्गम स्थल हो। तसर्थ आज हामी शान्तिपूर्ण रूपमा राज्य संयन्त्रलाई प्रश्न गर्न आइरहेका छौँ। राज्यका सरोकार निकायहरूलाई दबाब दिन होइन, राज्यका सरोकार निकायहरूले ठिक ढङ्गसँगबाट काम गर भन्न खबरदारी गर्न आएका छौँ। यो क्रान्तिको रूपमा सडकमा आएका हौँ। हामीलाई थाहा छ, अब नागरिकको एक थोपा रगत यो सडकमा बग्नु हुँदैन, बगाइनु हुँदैन। तर हामीले शान्तिको क्रान्तिको बिगुल फुक्दै गर्दा त्यो आवाजलाई, त्यो आवाजमाथि जुन दमन गरिएको छ, जुन प्रहार गरिएको छ, यसलाई हामी कदापि स्वीकार्न सक्दैनौँ। त्यो हाम्रो आवाजलाई बाहिर निकाल सरकार, सक्छस् भने त्यो आवाज सुनेन। यो देशमा परिवर्तनको पक्षधरहरूलाई खुल्ला रूपमा अगाडि बढ्न दे सरकार भन्न हामी आएका हौँ। हामीलाई थाहा छ, आज धेरै नागरिकहरू अन्यायमा छन्। अस्पतालमा जाँदा सेवा पाउँदैनन्, विद्यालयमा जाँदा आफ्ना छोराछोरीले गुणस्तरीय शिक्षा पाउँदैनन्। त्यो विषयमा राज्यको ध्यान भएन, त्यो विषयमा सरकारवालाले मुद्दालाई सम्बोधन गर्न सकेन। आज लाखौं सहकारी पीडितहरू रोइरहेका छन्, उपचार नपाएर तिनका अभिभावकहरू, तिनका बाबा आमाहरू, छोराछोरीहरू आज मरणासन्न अवस्थामा बस्नु परेको छ। रोग, भोक र शोकले ग्रसित ती पीडितहरूलाई न्याय दे सरकार भन्न हामी सडकमा आएका हौँ। सरकार कान खोलेर सुन, राज्यका नागरिकमाथि यसरी प्रहार गर्न राज्य संयन्त्रलाई कुनै पनि अधिकार छैन। त्यो भन्नको लागि हामी सडकमा आएका हौँ।
हामी अदालतलाई प्रभावित पार्न कति पनि आएका होइनौँ। हामीलाई थाहा छ यो अदालत स्वतन्त्र हुनुपर्छ, यो न्यायालयमाथि राजनैतिक दबाब हुनु हुँदैन भन्दै गर्दा इतिहासले प्रमाणित गरेको छ। यहाँ प्रधान न्यायाधीश राजनैतिक खल्तीका गोटी बनाएर नियुक्ति गरिन्छ, त्यसको विरोध गर्न आएका हौँ हामी। यहाँ प्रधान न्यायाधीश हिजोको पार्टीको कार्यकर्ता हो, जय नेपाल ठोक्ने हाम्रै कार्यकर्ता हो, मैले भनेको होइन, काजी थापाले भनेका हुन्, यो देशको शक्तिशाली दलका महामन्त्रीले भनेका हुन्। खबरदार, त्यो राजनैतिक हस्तक्षेप बन्द गर भन्न हामी सडकमा आएका हौँ। खबरदार, त्यो राजनैतिक हस्तक्षेप गरेर हाम्रो न्यायका आवाजलाई दबाउन पाउँदैनौ भन्न आएका हौँ हामी। हो, अब नागरिकले छानबिन गर्छन्। एक आदरणीय न्यायप्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ यहाँ आउने सबै दिदीबहिनीहरू आक्रोशित हुनुहुन्छ, सबैजना आफ्ना मुद्दामा केन्द्रित हुनुहुन्छ, सबैजनालाई पीडा भएको छ। हाम्रो अभिभावकलाई बिना तथ्य, बिना आधार, बिना प्रमाण आज 47औं 48औं दिनसम्म घेराबन्दी गरिँदैछ। हामीलाई जवाब चाहियो सरकार, रविको दोष के हो? रविले कति पैसा सरकारीबाट ठग्यो, हामीलाई प्रमाण पेश गर सरकार। अब भ्रम नछर। तिम्रा संसदीय छानबिन समितिले गरेको प्रतिवेदनले भन्दैछ रवि निर्दोष छ। तिम्रा संसदीय छानबिन समितिका संयोजकले भन्दैछन् रविको सहकारीमा कुनै पनि संलग्नता भेटिएन, ऊ सहकारीको ऋणी पनि होइन रहेछ, ऊ सहकारी सञ्चालक पनि होइन रहेछ। उनले प्रत्यक्ष, व्यक्तिगत र संस्थागत रूपमा सहकारीको 1 रुपियाँ ऋण लिएको कागज प्रमाण दसी केही पनि भेटिएन। त्यसो भन्दै गर्दा आज कसको निर्देशनमा रविलाई फेरि सहकारीको ठगी झुटो मुद्दा लगाइएको छ? हामीलाई जवाब देऊ सरकार। अब हामी चुप लागेर बस्नेवाला छैनौँ। तिम्रा रवैया हामीले हेर्दै गएका छौँ। तिम्रा रवैयालाई अब हामी प्रतिकार गर्नका लागि एउटा रवि होइन, अब हजारौं रविहरू सडकमा आउँदैछन्। रोक्न सक्छौ? सक्दैनौ। अब रोक्न सक्ने तिम्रा ताकत छैन। एउटा रवि बिचरो, एउटा भुइँ मान्छे, एउटा जनताको आवाज, एउटा ऐतिहासिक जननिर्वाचित नेता आज देखाइदेऊ यो देशमा। सक्छौ? तिम्रा प्रधानमन्त्री, गृहमन्त्री, महामन्त्रीलाई समाजमा पठाऊ, समुदायमा पठाऊ। जनताले लखेट्छन्। अब जनताले लखेट्छन्। तिम्रा अब भोटका ध्वाङका बाकसहरू राखेर तिमी समाजमा आउने हिम्मत गर। जनताले तिमीहरूलाई भोट होइन अब चोट दिएर पठाउनेवाला छन्। त्यसकारण हामी यो हाम्रो आक्रोशलाई अहिले पनि हामी आवाजमा केन्द्रित गरिरहेका छौँ। हामी हाम्रो आक्रोशलाई अहिले पनि शब्दमा केन्द्रित गरिरहेका छौँ। यदि अब पनि राज्य संयन्त्रले यसलाई सूक्ष्म तरिकाले व्यवस्थापन गरेन भने यो आवाजले फरक रूप लिन बाध्य हुन्छ। यसको जिम्मेवार सरकार हुनुपर्छ, यसको जिम्मेवार अहिलेको प्रशासन हुनुपर्छ, गृहमन्त्री हुनुपर्छ। म नालायक गृहमन्त्रीहरूलाई पनि खबरदार भन्न चाहन्छु। हिजो जीबी राई कसले भगायो? यो देशबाट जीबी राई जस्ता ठगहरू कसले भगायो? कसको पालामा भाग्यो? एउटा ठगलाई कानुनी दायरामा ल्याउन नसक्ने यो निकममा गृहमन्त्रीहरू, यो निकममा प्रधानमन्त्रीहरू अझै नैतिकता छ भने राजीनामा दिएर तपाईहरू यो देश छोड्ने तयारीमा रहनुहोस् भनेर चेतावनी दिन चाहन्छु। हो, यो हाम्रो आक्रोश नै हो। यो हामीलाई राज्यप्रतिको मात्रै होइन, हरेक नागरिकप्रतिको अन्यायको बिगुल फुक्नको लागि हामी आएका हौँ। तसर्थ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अहिले पनि चितवनवासीलाई दुखेन भने कहिल्यै पनि दुख्दैन। हेर्नुहोस्, अहिले पनि तपाईँ हामीलाई दुखेन भने कहिल्यै पनि दुख्दैन। यो राज्यले एउटा रवि लामिछाने जस्तो सशक्त आवाजलाई त यति गर्न सक्छ भने तपाईँ हामीलाई कति गर्न सक्ला हामी कल्पना पनि गर्न सक्दैनौँ। तसर्थ यो लडाईँ रवि लामिछानेलाई बाहिर निकाल भन्ने लडाईँ कति पनि होइन। यो लडाईँ यी पीडितहरूलाई न्याय दिए भन्ने लडाईँ हो। यो लडाईँ सरकारी पीडितहरूको निक्षेप बचतलाई फिर्ता गर भन्ने लडाईँ हो। यो लडाईँ सहकारी पीडितका टाउकोमा चढेर ढाडमा हिर्काउने काम जुन सरकारले गरेको छ यसको विरुद्धको लडाईँ हो। तसर्थ सहकारी पीडितहरूलाई पनि म आम चितवनवासी दाजुभाइहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, तपाईहरूमाथि राजनीति गरिँदैछ, तपाईहरूका मुद्दालाई विकेन्द्रीकृत गरिँदैछ, तपाईहरूका मुद्दालाई विषयान्तर गरिँदैछ। यदि राज्यले सम्बोधन गर्ने हो भने तपाईहरूका पैसा फिर्ता गरिसक्थ्यो। हामीले भनेका छौँ, रवि लामिछानेलाई हिरासतमा राखेको 24 घण्टामा पैसा फिर्ता गर अनि हामी सरकारको जय जयकार गर्छौँ भनेका थियौँ। आज 47औं दिन पुग्दा पनि यो राज्यले सहकारी पीडितको दिनदिनै लास पोल्नको लागि वातावरण बनाइरहेको छ। आजसम्म कुनै सहकारी पीडितको सम्बोधन गरेको छैन। आज धेरै दलहरूले राजनीति गरे सहकारी पीडितका टाउकोमा टेकेर पीडितहरूले यो बुझ्न जरुरी छ। तसर्थ यो न्यायिक आन्दोलन तपाईहरूका लागि हो दाजुभाइ दिदीबहिनीहरू। यो हामी सडकमा घाम खाएर भोक भोकै यो सडकमा आएको एउटै मात्रै कारण तपाईहरूले न्याय पाउनै पर्छ, तपाईहरूको बचत फिर्ता गर्नै पर्छ यो राज्यले, त्यति भन्नको लागि हामी आएको हो। यहाँ हामीले सहकारीका मुद्दा पार्टीगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएको छ। तपाईहरू कान खोलेर सुन्नु होला। एउटा तपाईँको राष्ट्रिय दलका शक्तिशाली दलका महामन्त्रीले संसदमा सहकारीलाई पैसा फिर्ता गर्नुपर्छ भनेर बोलेको एउटा प्रमाण पेश गरिदिनुहोस्। तर हाम्रा माननीयहरू, जनताका माननीयहरू, जनताले निर्वाचित गरेर पठाएका 21 जना सांसदको प्रतिनिधित्व गर्दै स्वर्णिम वाग्ले, माननीय स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको छ, दिनुभएको छ सहकारी पीडितहरूलाई यसरी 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 किस्ता किस्तामा बचत फिर्ता गर्न सकिन्छ। सानो सानो निक्षेप गर्नेबाट सुरु गरौँ, ठुलो बचतकर्तासम्मको लागि किस्ता किस्तामा बाँडफाँड गरेर राज्यले फिर्ता गरौँ। राज्यको ढुकुटी छ, राज्यका विभिन्न प्रधानमन्त्री कोष बनेर, मन्त्रीहरूका कोष बनेर, विपद व्यवस्थापन कोष बनेर व्यवस्था गरेको धनराशि छ, त्यहाँबाट काम सुरु गरौँ भनेर भनेको छ। तर राज्य सुन्दैन। राज्य
र रवि दाईले पनि एउटा मेसेज के पठाउनु भएको छ भने, मेरो लागि गरिने आन्दोलनमा कसैको पनि रगत नबगोस्, कसैको पनि शरीर अङ्गभङ्ग नहोस्, बुढाबुढी बाबुआमा आउनुभएको छ आन्दोलनमा, उहाँहरूको जीवन रक्षा गरियोस् भनेर रवि दाईले पनि एउटा सन्देश दिनुभएको छ। यहाँ हेर्नु, यस्तो बुढा बुढा बुवा आमाहरू आउनु भएको छ, तर प्रहरी प्रशासनले हामीलाई दमन गर्न खोजिरहेको छ। यतिखेर हामी चितवनको सडकमा छौँ रवि लामिछानेको न्यायको लागि। यही चितवन हो जुन भूभागले रवि लामिछानेलाई दुई दुई पटकसम्म यहाँबाट जिताएर देशको गृहमन्त्री बनाइदियो र आज रवि लामिछानेमाथि अन्याय हुँदाखेरि फेरि चितवन चुरुक्कै उठेको छ रवि लामिछानेको न्यायको लागि। र सम्भवतः चितवनका जनताले रविलाई एकदम धेरै नै माया गर्नुहुन्छ। धेरै धेरै जनताहरू आज सडकमा आउनु भएको छ। बाँकी म एकातिर देखाउन गइरहेको छु।
सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन, राजनीति प्रतिशोध बन्द गर, बन्द गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, झुटो आरोप सहिँदैन, झुटो आरोप सहिँदैन, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, पाइँदैन, न्याय मार्न पाइँदैन, झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। प्रतिशोध बन्द गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
यस निलो क्रान्तिमा सहभागिता जनाउन आउनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस गाडीको पछाडिपट्टि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साइड साइडमा नबसिदिनु होला र गाडी हिँड्ने बीच भागमा पनि नबसिदिनु होला। यस गाडीको पछाडिपट्टि आएर सभद्र तरिकाले शान्तिपूर्ण र्यालीमा सहभागिता भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म केही नाराहरू लगाउन गइरहेको छु, हजुरहरूले साथ दिनुहोला। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। रवि दाईलाई न्याय दे। झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन, नडराउ रवि दाई।
बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन, मिथ्यामा फसाउन पाइँदैन, मिथ्यामा फसाउन पाइँदैन।
लामिछाने यतिखेर यहाँ चितवनमा हुनुहुन्छ, बयान चलिराखेको छ। सरकारी वकिलको कार्यालय चितवनमा रवि दाईको बयान चलिरहँदाखेरि रवि दाईका समर्थकहरू चितवनको सडकमा आज आन्दोलनमा उत्रिनु भएको छ। र मैले अघि पनि भने यही चितवन हो जुन क्षेत्रले रवि दाईलाई दुई दुई पटकसम्म यो देशको उपप्रधान तथा गृहमन्त्रीमा निर्वाचित गरेर काम गर्नको लागि पठाएको थियो। तर सरकारमा रहेका मान्छेहरूकै षड्यन्त्रबाट रवि लामिछाने चाहिँ सरकारबाट बाहिरिनु पर्यो र हुँदा हुँदा अहिले झुट्टा मुद्दा, झुट्टा आरोप लगाएर रवि दाईलाई हिरासतमा राखिएको छ। आज ठ्याक्कै 46 दिन भइसक्यो, कारण पनि भेटाउँदैन, प्रमाण पनि दिँदैन र एउटा व्यक्तिमाथि चाहिँ सिङ्गो राज्य प्रशासन यसरी खनिँदाखेरि यो ढल्न लागेको चाहिँ यो सत्ताको यो दम्ब त्यो निम्ने बेलामा त्यो बत्ती धिपधिप गर्छ नि, हो त्यस्तै खालको मात्रै भएको हामीलाई भान भएको छ। हामी धेरैभन्दा धेरै युवा साथीहरू यसरी चितवनको सडकमा हिँडिराखेका छौँ आज।